तपाईँ प्रेमी, दयालु, सामर्थ्य, अनुग्रहकारी हुनुहुन्छ। हिजो आज सदैव तपाईँ क्लासको हुनुहुन्छ। जुन आजको यो दिन परमेश्वर पिता तपाईँले दिनुभएको छ र विशेष गरेर आज जो तपाईँको वचन सिक्ने जुन तपाईँको छोराछोरीहरूको जुन प्रकारले आज ग्रेजुएसन हुँदैछ, पिता हामी बिन्ती गर्छौँ, हामी सबैको साथमा रहनुहोस्, रखवाल गर्नुहोस्, सर्व पहरा दिनुहोस्, पवित्र आत्मा अगुवाई गर्नुहोस् र सबै कार्यहरू सुरुदेखि लिएर अन्तसम्म सफल भइकन तपाईँलाई धन्यवाद दिन सकौँ भन्दै बिन्ती प्रार्थना प्यारो येशू ख्रीष्टकै पवित्र नाममा।
ल माथि ल अब सुरु गरौँ है हिँड्नलाई।
सबजना बसी।
जीवनको राजा हुनुहुन्छ, जीवनका राजा हुनुहुन्छ, तपाईँ महिमा हुनुहुन्छ। तपाईँले मेरो भविष्य चाहन्छ, मेरो जीवन तपाईँको हातमा छ, मेरो भविष्य तपाईँको हातमा छ। यसै कारण परमेश्वर हिँड्नु भएको छ। प्रभु तपाईँले हामीलाई मोल तिरीबाट छुट्याउनु भएको छ। यसको लागि हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई हामी आराधना गर्छौँ। म यो भन्न चाहन्छु प्रिय मण्डलीहरू, तपाईँलाई परमेश्वरले मोल तिरीकन छुट्याउनु भएको छ। अनि हामी सबैजनाको जीवनमा परमेश्वरको योजना छ अनि उहाँको नियति हाम्रो जीवनमा छ। यसै कारण हामी भन्छौँ परमेश्वर धन्यवाद।
तर म त यति बेला पढ्दैछु भनेर हामीलाई चाहिँ उत्साह दिँदै हामी पढाउनेलाई पनि जति बेला पनि हामीलाई चाहिँ मैले अहिले होमवर्क गर्दैछु भनेर हामीलाई अर्कै त्यो निन्द्राबाट बिउजाउनुहुन्छ। उहाँलाई यहाँ मैले दुई तिनवटा उसमा राखिरहेको छु। उहाँलाई हामी एकदम हृदयदेखि सबैजनाले ताली बजाएर स्वागत गर्नेछौँ र स्वागतको टिमलाई पनि हामीलाई उहाँलाई खादा लगाएर चाहिँ हामी स्वागत गर्नेछौँ। हुन्छ, यो समय फेरि म सानो मायालाई, हाम्रो आन्टीलाई चाहिँ आफ्नो ठाउँबाट उठिदिनको लागि।
मलाई जुन मन पर्छ, जीवनभर येशूको चेला हुन मन पर्छ, हुन मन पर्छ, ल है हुन मन पर्छ। मलाई खान मन पर्छ, मलाई जिउन मन पर्छ, जीवनभर येशूको चेला हुन मन पर्छ। मलाई झर्न मन पर्छ, पहाड चढ्न मन पर्छ, दिनहुँ येशूको वचन पढ्न मन पर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है, ल है, ल है। घान्द्रुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलकोटको काँस घारी। घान्द्रुकैमा लाग्यो घाम, सन्दकपुरमा कुहिरो ड्याम, मुलकोटको काँस घारी। चारैतिर देख्छु म महिमा परमेश्वरको वारी र पारी। प्रकृतिले पनि उद्धार पाउनेछ जब पुत्र फर्की आउनेछ। मलाई तृष्णा मनपर्छ, मलाई रङ्गीत मनपर्छ, प्रकृतिमा प्रशंसाको सङ्गीत मनपर्छ। चेला बन्न मनपर्छ, बनाउन मनपर्छ, येशूको वचन सुन्न सुनाउन मनपर्छ। ल है, ल है, ल है, ल है, ल है, ल है।
अनि अहिले 12 बजेको छैन। यो स्कुल इङ्ग्लिस स्कुलको कम्पाउन्ड हो। Good morning. ल ठिक छ, धेरै धन्यवाद। मलाई यो स्वागतको काम दिनुभएको छ, यो एक ठुलो जिम्मेवारी हो। सो आज यो नेपाल होलिस्टिक थियोलोजिकल सेन्टर टाँडी चितवनको यो 9वां ब्याचको ग्रेजुएसनमा स्वागतको मन्तव्य दिने मलाई लगाउनु भएको लागि धेरै धन्यवाद फाउन्डरज्यूलाई र म्यामलाई। सो विशेष गरी यहाँ त के लेखेको छ भने डिप्लोमा इन थियोलोजी अनि सिटिएच हैन, सर्टिफिकेट, डिप्लोमा, ब्याचलर अनि एमडिप को म स्टुडेन्ट हो। म चाहिँ फर्स्ट ब्याचमा, तपाईँहरू त नाइन्थ हो, म चाहिँ फर्स्ट हो। फर्स्ट ब्याचको बिटिएच मैले 3 वर्षमा 77 हो। हाम्रो ग्रेजुएसन यही हलमा भन्नु भएको थियो। अनि त्यो बेला मलाई त एम्बेसेडर भनेर एउटा सर्टिफिकेट दिनुभयो। सरप्राइज थियो मेरो लागि, किन सबैले त एउटा पाउँछ, कोही तपाईँले दुई छ कि एक छ, अनि दुईटा दिनुभयो। अनि एम्बेसेडर, तपाईँलाई थाहा छ एम्बेसेडरले के गर्नुपर्छ? राजदूत, स्वर्गदूत होइन है फेरि, राजदूतले धेरै काम गर्नुपर्छ, सङ्गतिको, फेलोसिपको, अनि एक अर्कासँग। अब हामी देशको राजदूत त होइन म, तर मेरो बाइबल स्कुल जो कि टाढीमा छ, त्यहाँको फेरि भन्छु नेपाल होलिस्टिक थियोलोजिकल सेन्टर, टाढी, चितवन।
आदरणीय वचन बोल्नलाई परमेश्वरको आत्माले डोर्याएर आउनुभएका आदरणीय पास्टरज्यू, त्यस्तै गरिकन आशिषको झरी परमेश्वरबाट बर्सियोस् भनेर पवित्र हात लिएर आउनुभएका हाम्रो पास्टरज्यू, त्यस्तै गरिकन आदरणीय हाम्रो आमा तथा आन्टी तथा हाम्रो बाइबल कलेजको एम्बेसडर राजदूत आन्टी निम्तोलमा आन्टीज्यू, त्यस्तै गरिकन आदरणीय पास्टरज्यूहरू जो आफ्नो आफ्नो स्थानबाट आफ्नो समयलाई पनि त्यागेर तपाईँहरू यो ठाउँमा उपस्थित भएर हामीलाई प्रेम देखाइदिनु हुने पास्टरज्यू, अगुवाज्यूहरू, त्यस्तै गरिकन सम्पूर्ण आमा दिदी बहिनी, दाजुभाइ दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण हाम्रा प्यारा प्यारा विद्यार्थीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। आज नेपालमा धेरै मानिसहरूलाई डरै डरको अवस्था भएको छ। आज तपाईँले मान्छेहरूलाई हेर्नुहोस्, मान्छेको हात हेर्नुहोस्, हातमा ठेलै ठेला उठेको छ। आज कति मानिसहरूलाई आज खायो भने के खाउँ भन्ने समस्या भएको छ। आज कतिपय मानिसहरूलाई देशको भ्रष्टाचारको कारणले गर्दा मेरो परिवारको, मेरो सन्ततिको जीवन कस्तो हुन्छ होला भनेर पिरै पिर भएको अवस्था छ। यस्तो अवस्थाबाट गुज्रिएर आज कतिपय जवान जवानीहरू आज मेरो भविष्य समाप्त हुन्छ कि क्या हो, यो देशमा कुनै पनि प्रकारको विकल्प छैन भनेर सबैजना मनमा ठिगुरा ठोकेको अवस्था छ। प्रियजनहरू, यस्तो अवस्थामा आज परमेश्वरले तपाईँलाई र मलाई चुन्नु भएको छ। आज परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ, यशैया 41:10 मा भन्नुभएको छ, मेरो छोराछोरी हो नडराऊ, म तिमीहरूको साथमा हुनेछु। यही सन्देश आज पुर्याउनको लागि आज रोदन र फिक्री अनि समस्या र पीडामा रहेका मानिसहरूलाई उत्साह दिनको लागि आज परमेश्वरले तपाईँलाई तयार गर्नुभएको छ। विशेष गरेर ग्रेजुएसन हुने आमा प्यारा प्यारा स्टुडेन्ट्सलाई परमेश्वरले तयार गर्नुभएको छ। त्यस्तै तपाईँहरू सबैजनालाई परमेश्वरले यही यशैया 41:10बाट भन्नुभएको छ, हेर त तिम्रो छिमेकमा भएका मानिसहरूको भविष्य अन्धकारमा देखिराखेका छन्, मेरो भविष्य केही राम्रो छैन भनेर बुझिराखेका छन्। त्यस्तो अवस्थामा अब तिनीहरूले मेरो योजना उनीहरूलाई बताउन जानुपर्छ र उनीहरूलाई उत्साह दिनुपर्छ भनेर परमेश्वरले बताउनु भएर आज ग्रेजुएसन हुने स्टुडेन्ट्सलाई यहाँसम्म ल्याउनु भएको छ सिकाएर। प्रियजनहरू, आज खासमा भन्ने हो भने परमेश्वरले भन्नुहुन्छ, आज हाम्रो देश नेपालमा के अवस्था भएको छ परमेश्वरले देखाउनु भएको छ। तर चाहिँ के समस्या छ त भन्दाखेरि हामीले पनि देखिराखेका छौँ कि आज धेरै मानिसहरूको घरमा समस्या समस्या छ, रोगले पीडित, त्यस्तै आफ्नो अवस्थाले पीडित, छोराछोरीहरूले भनेको नमान्ने, छोराछोरीहरूको लागि बाबुआमाले भनेको बाबुआमाले कुरो नबुझ्ने, यो सबै कम्युनिकेसन ग्याप भइरहेको अवस्था छ। यस्तो अवस्थामा मैले के पाउँछु, मैले केही नपाउने भए म जहिले पनि गरिबको गरिब हुने भए भनेर मानिसहरूले सोचिराखेको अवस्था छ र यो पीडामा जिरहनु परेको अवस्था छ। यस्तो अवस्थामा आज तपाईहरूलाई नेपाल होलिस्टिक थियोलोजिकल ट्रेनिङ सेन्टरले तयार गर्नको लागि परमेश्वरले तपाईलाई बताउनु भएको छ, यो बताउनु भएको छ, फिलिपीको 4:19 कुरा तपाईहरूलाई बताउनु भएको छ कि मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति तिमीहरूको हरेक खाँचो र येशूमा पुरा गरिदिनु हुनेछ भनेर बताउनलाई, यो कुराको आवश्यकता बुझाउनलाई आज तपाईलाई परमेश्वरले चुन्नु भएको छ। आज यो समस्या समस्यामा पीडै पीडामा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू समाजमा बसेका छन्। उनीहरूले त्यो भिजन देख्न सकेका छैनन्, उनीहरूले त्यो आशा पाउन सकेका छैनन्। जे कुरा गर्दा पनि, व्यापार गर्दा पनि घुमेकै छ, अनि जे काम गर्दा पनि घुमेकै छ। महिना दिनभरि कमाएको कुराले महिना दिनभरि खान पुग्ने अवस्था छैन। यो अवस्थामा केही प्राप्त गर्ने अवस्था छैन र अनिकाल पर्ने हो कि भन्ने खतरनाकको सिचुएसन, अनि यो भ्रष्टाचारको कारणले अर्काको देशबाट मात्र सामान ल्याएर खानु परेको छ, आफ्नो देशमा केही उत्पादन छैन। यस्तो बेलामा उनीहरूलाई, किसानलाई, व्यापारीलाई अनि सम्पूर्ण जागिर खाने तह र तब्काका मानिसहरूलाई आज एकदमै निराशा, एकदम निराशा भएको छ एकातिर भने अर्कोतिर भ्रष्टाचार गर्ने मानिसहरू दिनका दिन मोटाइराखेका छन्। यस्तो किसिमको खाडलै खाडल भएको अवस्थामा परमेश्वरले तपाईलाई यो सत्य कुरो दिनलाई, देखाउनलाई बोलाउनु भएको छ। त्यो कुरो देखाउनु भएको छ कि फिलिपी 4:19 कुरा देखाउनु भएको छ। परमेश्वरको महिमाको लागि, परमेश्वरको सम्पत्ति अनुसार, परमेश्वरमा भएको एकदमै धेरै सम्पत्तिको मात्रा अनुसार अनि तपाईलाई प्राप्त हुन्छ। धन्दा नमान्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर त्यो समाचार लगिदिने मानिस को होला भनेर आज तपाईलाई परमेश्वरले छान्नु भएको छ कि मानिसहरू जो गरिब छन्, दुखी छन्, दरिद्रमा छन्, उनीहरूलाई आशा दिनको लागि, उनीहरूलाई भरोसा दिनको लागि, उनीहरूलाई परमेश्वरले तिम्रो खाँचोमा सम्पूर्ण कुरा पुर्याइदिनुहुन्छ भनेर भन्नको लागि आज तपाईलाई परमेश्वरले नियुक्ति गर्नुभएको छ। परमेश्वरले तपाईलाई काम दिँदै हुनुहुन्छ। त्यसकारण यही कामको लागि परमेश्वरले नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरलाई प्रयोग गर्नुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले भन्नुहुन्छ, उसो भए तिमी के काम गर्न सक्छौ त मेरो लागि? परमेश्वरले भन्दै हुनुहुन्छ, तिम्रो छिमेकमा गरिब छ, गरिबिता छ, समस्या छ, उनीहरूको खेत उजागर छ, उनीहरूको समाज उजागर छ, उनीहरूको घर तहस नहस भएको छ, कसैले के गरेको छ त भन्दाखेरि सुसाइड गरेको अवस्था छ, आशा छैन, भरोसा छैन, कसैले कसैमा विश्वास गर्दैन। उसो भए तिमी के गर्न सक्छौ त भनेर परमेश्वरले आज तपाईलाई निर्देशन दिनुभएको छ। त्यो निर्देशन परमेश्वरले धेरै कुराहरू चाहनुहुन्न, त्यो निर्देशन छ मलाकीको 6:2 निर्देशन परमेश्वरले दिनुभएको छ। नै गलातीकोबाट परमेश्वरले दिनुभएको छ, 6:2 दिनुभएको छ। के गर्नुभएको छ? एउटाले अर्काको भार उठाओ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनेर परमेश्वरले भन्नुभएको छ। गलातीको 6:12 6:2 भन्दछ, प्रियजनहरू, एकले अर्काको के गर्नुपर्नेछ? भार उठाउनु पर्नेछ। समस्यामा परेका मानिसहरूलाई उत्साह दिनुपर्नेछ, पीडामा भएका मानिसहरूलाई दबाई लगाइदिनु पर्नेछ, अनि त्यस्तै गरिकन नराम्रो सिचुएसनमा परेकाहरूलाई उत्साह दिनुपर्नेछ। यो सम्पूर्ण कुरा कहाँबाट आउँदछ? परमेश्वरको वचनबाट आउँदछ। अब कसले त्यस्ता समस्यामा परेका मानिसहरूलाई परमेश्वरको वचन कसले पुर्याइदिने, त्यसै पुर्याइदिनको लागि आज तपाईलाई परमेश्वरले ग्रेजुएसन मार्फतबाट नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरलाई प्रयोग गरेर तपाईलाई आज परमेश्वरले आफ्नो कामको लागि परमेश्वरले तपाईलाई अगुवा नियुक्ति गर्नुभएको छ र परमेश्वरले यही चाहनुहुन्छ ताकि मानिसहरूलाई ती सबै कुराहरूको समस्याको समाधान परमेश्वरको वचनबाट हुँदै गरेको देख्न सकोस्। हालेलुया। त्यसको लागि परमेश्वरले भन्नुभएको छ के चाहिँ त असल गर्न सक्छौ त तिमीले? मिकाको 6:8 भनिएको छ, ए मानिस तिमीले के चाहिँ असल गर्न सक्छौ? आजको वचनले भन्दैछु, ए आज ग्रेजुएसन भएका मानिस हो, के चाहिँ तिमीले असल गर्न सक्छौ? ए हिजो अस्ति ग्रेजुएसन भएका मानिस हो, के चाहिँ असल तिमीले गर्न सक्छौ? परमेश्वरले भन्नुभएको छ मिकाको 6:8 हे मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनुहुन्छ, देखाइसक्नु भएको छ। त्यो के हो त भन्दा परमेश्वर चाहनुहुन्छ, के चाहनुहुन्छ? धेरै परमेश्वरले चाहनुहुन्न। परमेश्वरले भन्नुहुन्छ म धेरै चाहन्न, यति चाहन्छु कि तैँले ठिकसँग काम गर्नु, कृपालाई प्रेम गर्नु, तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। परमेश्वरले आज यही कुराको लागि तपाईलाई देखाउनु भएको छ। के देखाउनु भएको छ? बेठिक प्रकारको काम कहिल्यै पनि नगर्नु, ठिक प्रकारको काम गर्नु र त्यस्तै गरिकन के त भन्दाखेरि परमेश्वरमा विनम्र भएर जीवन जिउनु। यति भएपछि म तसँग प्रसन्न हुन्छु। यही कामको लागि तँलाई मैले नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरमा पठाएँ, तालिम दिएँ, अनि त्यसपछि अब तँलाई तयार गरेको छु। अब तैँले यो काम सुरु गर्नुपर्नेछ। तीनवटा काम त्यो के भने यति हो कि ठिकसँग काम गर्नु, के कृपा अथवा प्रेम, एकअर्कालाई प्रेम गर्नु, त्यस्तै गरिकन विनम्र जीवन जिउनु। आज परमेश्वरले यही कामको लागि आज हामीलाई नियुक्ति गर्नुभएको छ, तपाईलाई पनि गर्नुभएको छ। हालेलुया। यही काम फत्ते गर्नको लागि आज हामी एक हुनुपर्नेछ। त्यसैले गर्दा नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरमा हामी आज काम गरिराखेका छौँ। नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरमा आजको नवौं ब्याच, DTH को नवौं ब्याच हामीले आज प्रस्तुत गर्न गइराखेका छौँ। यहाँहरूको माझ विशेष गरेर परमेश्वरको समीपमा हामी परमेश्वरको नजिकमा, परमेश्वरको अगाडि हामी यो नवौं ब्याचका विद्यार्थीहरूलाई आज हामी समर्पित गर्न गइराखेका छौँ। अनि हामीले समर्पित गरिसकेपछिको जीवनमा उनीहरूले कसरी समर्पित भएर काम गर्नेछन् त्यो परमेश्वरले नै लेखा जोखा राख्नुहुनेछ। आज हामीले के भनेदेखि तपाईहरुको माझमा म केही व्यक्तित्वहरूलाई चिनाउन चाहँदछु। तपाईहरु चाहिँ जतिजनाको नाम भन्दछु तपाईहरु अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो सबै कुराहरू हामी के गर्दैछौँ त भन्दा हामी एकतामा रहेर हामी काम गर्दछौँ। किनभने हाम्रो बाइबल कलेजको एउटा उद्देश्य, धेरै उद्देश्य मध्ये आज म एउटा तपाईलाई भन्दछु। त्यो उद्देश्य के हो भने एकतामा रहनु, निष्पक्ष रहनु, निस्वार्थ रहनु, त्यस्तै गरिकन पवित्रताको जीवन जिउने अभ्यास गर्नु, यो नै हाम्रो उद्देश्य रहिआएको छ। र अर्को उद्देश्य रहिआएको छ कि हाम्रो नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरबाट कहिल्यै पनि कुनै पनि चर्चलाई स्प्लिट गर्ने छैन, फुटाउने छैन, जुटाउने काममा लाग्नेछ। यदि हाम्रो विद्यार्थीहरूले पनि ध्यान दिएर सुन्नुहोला, तपाईहरूले पनि आफ्नो चर्च, आफ्नो पास्टरसँग अब मैले जान्ने भए, म अब कलेज पढेर आएँ, अब तिमी बुढाबुढी तिम्रो काम छैन भाग भनेर भनेर चाहिँ आफ्नो चर्च फुटाउन लाग्यो भने त्यही घडीमा तपाईँको सर्टिफिकेट सबै सिज हुनेछ, तपाईँलाई डिस्क्वालिफाई गरिनेछ यो कलेजबाट। किनभने हामीले कुनै पनि चर्च फुटाउने शिक्षा अहिलेसम्म दिएका छैनौँ, दिनेवाला पनि छैनौँ र हामीले प्रमिस गरेका छौँ परमेश्वरसँग, हाम्रो कारणबाट कुनै पनि चर्च फुट्न हुँदैन। तर त्यसकारण तर कतिले फुटाइदिन्छन्, फुटाउँछन् भने हामी उनीहरूलाई विमति राख्दछौँ, डिस्क्वालिफाई गरिहाल्दछौँ, त्यसमा नो मर्सी। त्यसकारण किनभने चर्च वृद्धि हुनुपर्छ तर झगडाको कारणले फुट्न हुँदैन। यदि तपाईँ चर्च फुटाउन चाहनुहुन्छ भने सबभन्दा पहिले मैले भन्ने गरेको छु, तपाईँ धेरै जान्ने भएर, धेरै सुन्ने भएर, अनि चर्चमा तपाईँलाई पास्टरले भनेको मन नपरेर पास्टरको प्रिचिङ भन्दा तपाईँको प्रिचिङ राम्रो छ होला, पास्टरको प्रिचिङ तपाईँलाई मन परेन होला, अब तपाईँलाई पास्टरलाई हटाएर आफै प्रिचिङ गर्न मन लाग्छ होला, त्यसकारण तपाईँले त्यो गर्नको लागि चर्च फुटाउनुहुन्छ होला, फुटाउनुहोस्, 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 तर त्योभन्दा अगाडि एउटा काम गर्नुहोस् भनेको छु मैले। त्यो काम के भने त्यो चर्च फुटाउनुभन्दा अगाडि, किनभने त्यो पास्टरले राम्रो प्रिचिङ गर्न सकेन, तर त्यो पास्टरले तपाईँलाई सुरुदेखि नै रोएर कराएर घुँडा टेकेर तपाईँलाई यहाँसम्म ल्याएको तपाईँले वा याद गर्नु भएन, तर तपाईँले अहिले जान्ने भएर त्यो पास्टरलाई हटाउन चाहनुभयो, चर्च फुटाउन चाहनुभयो भने सबभन्दा पहिले तपाईँको घरमा जानुहोस् र आफ्नो बाआमालाई हेर्नुहोस्, तपाईँको बाआमाले कति पढेको छ भनेर हेर्नुहोस्। सायद 5 क्लास पढेको होला, 6 क्लास पढेको होला, तपाईँले त आइए पढिसकेको होला, डिटिएच बिटिएच गरिसकेको होला, तपाईँभन्दा त जान्ने छैन त्यो तपाईँको बुवाआमा। सबभन्दा पहिला जान्ने मान्छेलाई मात्रै छान्ने भन्ने कुरा तपाईँमा छ भने घरमा गएर सबभन्दा पहिला नजान्ने तपाईँको बाबुआमालाई च्याप समातेर घोकरी ठ्याक लगाउनुहोस्, अनि दोस्रो पटक गएर अनि चर्चमा गएर पास्टरलाई घोकरी ठ्याक लगाउनुहोस्। होइन तपाईँ घरको बाबालाई त्यो घोकरी ठ्याक नलगाउने, चर्चमा गएर न्यु खोज्न मिल्छ? घरको पास्टर, घरको बाआमाले पनि केही जानेको छैन। प्रियजनहरू, अलि खरो खरै छ हाम्रो बाइबल कलेज, त्यही भएर थोरै स्टुडेन्ट हुन्छन्, तर भएकाहरू अलि तिखा हुन्छन्। हालेलुया। अब म तपाईँहरूलाई केही परिचय गराउन चाहन्छु। हाम्रो यो बाइबल कलेजलाई अझ अगाडि राम्रोसँग बढाउनको लागि हामीसँग आदरणीय आन्टी हुनुहुन्छ, एम्बेसडर। हजुर यसो यतातिर ताली दिनु होला। अनि त्यस्तै गरिकन हामी ताली बजाउनेछौँ मजासँगले। हजुर, त्यसै गरिकन हामीसँग बिटिएच पास गरेर, डीटीएचलाई पढाउने टिचरहरू हुनुहुन्छ। हालेलुया। हामी ताली बजाउनेछौँ। उहाँहरू 3जना हुनुहुन्थ्यो, उहाँहरूमध्ये 2जना आउँदै हुनुहुन्छ। एकजना हुनुहुन्छ हाम्रो सामुएल भाइ, अर्को हुनुहुन्छ हाम्रो लोक भाइ। तपाईँहरू टिचरको रूपमा हाम्रै ब्याचलाई हाम्रैबाट बिटिएच पास गरेर उहाँहरू अहिले उहाँहरूको नवलपरासीमा उहाँहरूले के गर्नुहुन्छ, डिटिएचको क्लास लिँदै हुनुहुन्छ। उहाँहरू यस चर्चको, यस कलेजको भविष्य बनाउने मध्येको हुनुहुन्छ। प्रियजनहरू, अन्टी पनि हामीसँगै फर्स्ट ब्याचमा बिटिएच गर्ने अन्टी हुनुहुन्छ। त्यस्तै गरिकन उहाँले अन्टीले थुप्रो थुप्रो काम गर्नुभएको छ। लोक भाइ पनि फर्स्ट ब्याचमै हुनुहुन्थ्यो बिटिएच गरेर अहिले प्रिचिङ गर्नेदेखि लिएर अनि धेरै धेरै परमेश्वरको कामहरू गर्नुभएको छ। तपाईँले जुममा र यहाँ पनि देखिहाल्नु भएको छ। त्यस्तै गरिकन हामीले बोलाउँदैछौँ, हामी अर्को एकजना व्यक्तित्व हुनुहुन्छ हाम्रो सामुएल ठकुरी। तपाईँले उहाँको गवाही सुन्नुभयो अनि यहाँ अगाडि आइदिनुहोस्। उहाँ पनि टिचर हुनुहुन्छ अनि उहाँले पढ्दाखेरि त्यति पढ्नु भएन, तर पढाउँदाखेरि धेरै पढेर अहिले सिक्दै हुनुहुन्छ र एकदम असल टिचर हुनुहुन्छ र एकदम चाहिँ के भनेदेखि अरूलाई धेरै उत्साह दिने शिक्षकको रूपमा पनि उहाँ हुनुहुन्छ। अनि यस्तै गरिकन हाम्रो एनएचटिसीमा, नेपाल होलिस्टिक थियोलोजीमा अहिले चाहिँ टिचरको रूपमा काम गर्ने हाम्रो दुईजना टिचर हुनुहुन्छ। त्यस्तै गरिकन हामीहरूको आन्टी पनि हुनुहुन्छ। त्यस्तै गरिकन टिचरको रूपमा हामी प्रस्तुत गर्न चाहन्छौँ, डिटिएच टिचरको रूपमा हामी प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो प्यारी प्यारी हाम्री छोरी पनि छिन् अनि उनले पनि डिटिएच गरेर डिटिएचलाई पढाउँदै छिन् अनि उनलाई पनि हामी स्वागत गर्नेछौँ। Thank you so much भन्न चाहन्छौँ, किनभने उनले पनि अहिले तपाईँहरूलाई पढाउन सक्ने अवस्था परमेश्वरले बनाउनु भएको छ र हरेक जिम्मेवारी गर्ने सक्ने बनाउनु भएको छ। त्यस्तै गरिकन डिटिएच अध्यापन गर्नको लागि गुरुआमालाई पनि परमेश्वरले चलाउनु भएको छ। अनि हामी यतिजनाले डिटिएचको क्लास लिँदैछौँ र बिटिएच क्लासको लागि चाहिँ विशेष गरेर बिटिएच क्लासको लागि चाहिँ विशेष गरेर अहिले बिटिएचको क्लास लिने मध्ये चाहिँ अहिले म मात्रै छु यहाँनिर। अरू टिचरहरू हुनुहुन्छ अनि टिचरहरू पाइँदा बेलामा हामी उहाँहरूलाई रिक्वेस्ट गर्दछौँ। तर हाम्रो बिटिएच क्लास, डिटिएच क्लास सबै भोलिन्टियर गर्नुपर्छ। यसबाट परमेश्वरबाट के आशिष आउँछ हामी रोक्दैनौँ, तर हामीबाट केही पनि दिँदैनौँ र हामी प्रार्थना गर्छौँ अनि विस चाहिँ गर्छौँ। र किनभने हाम्रो स्रोत छैन, बिना स्रोत, बिना सपोर्ट, तर हृदय ठुलो छ, हृदयबाट परमेश्वरको सेवा हामी गरिराखेका छौँ। यस्तै टिचरहरू हामी चाहिराखेका छौँ र बीटीएस गर्नको लागि हामीलाई कम्तीमा पनि धेरै वर्षदेखि पास्टरिङ गरेको, कम्तीमा मास्टर डिग्री गरेको, नत्र भने पीएचडी गरेको मान्छेलाई मात्रै हामीले दिने गरेका छौँ। त्यसकारणले बीटीएस पढाउने टिचरहरू पाउनलाई धेरै धेरै गाह्रो छ। म एकजना पीएचडी गरेको मान्छेले कति धेरै विषय पढाउनु परेको छ। मैले अरू टिचर पनि खोजिराखेका छौँ हामीहरूले। तपाईँहरू हुनुहुन्छ भनेदेखि अनि गुरुआमाले पनि म्यारिज पढाएर सहायता गरिरहेछ बेला बेलामा। ओके, अनि त्यस्तै गरिकन अब अरू टिचरहरू मास्टर डिग्री पढेकाहरू, पीएचडी पढेकाहरू टिचरहरू यो बीटीएस पढ्नलाई, किनभने यो बीटीएसको कोर्स इन्टरनेसनल स्ट्यान्डर्डको भएको हुनाले, अघि नै यहाँ गवाई सुन्नुभयो, इन्टरनेसनल स्ट्यान्डर्डको भएको हुनाले गर्दाखेरि नेपालमा एमडी गरेको मान्छेलाई पनि अलिक धौधौ पर्छ कि, तर चाहिँ उनीहरूले आँटे भने चाहिँ गर्न सक्छन् है। तर चाहिँ हामीले खोजिराखेका छौँ, किनभने सबै इङ्ग्लिसमा छ, त्यसलाई नेपाली गर्नुपर्ने छ सबै कुरा। किनभने फर्स्ट ब्याचमा हामीले इङ्ग्लिसमा मात्रै पढायौँ, तर अब नेपालीमा पनि पढाऊ भनेर भनेको हुनाले फर्स्ट ब्याचमा हामीसँग अरू देशबाट पनि हुनुहुन्थ्यो, भुटान, इन्डिया अनि म्यानमार, कति कुन कुन देश बिर्सेँ मैले, धेरै देशको हुनुहुन्थ्यो। अनि अब चाहिँ नेपालीहरूलाई फोकस गर्नु पर्यो भनेर हामीले नेपालीमा त्यो इङ्ग्लिसको सबै नेपालीमा उल्था गर्दाखेरि गरेर पढाउँदाखेरि हामीसँग नेपाली मात्रै हुनुहुन्छ। त्यसकारण यहाँले प्रार्थना गरिदिनुहोस्, मास्टर डिग्री के भन्छ बीटीएस पढाउन सक्ने, मास्टर इन थियोलोजी गरेका कम्तीमा त्यस्ता भोलिन्टियर गर्न सक्ने, हृदयभरि सेवाका भावना भएका नम्र टिचरहरू भेट्न सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। तर यो सजिलो कुरा होइन, त्यसै कारणले हामीले तैपनि गरिराखेका छौँ परमेश्वरको महिमाको लागि। त्यस्तै गरिकन म परिचयकै क्रममा जाँदैछु। यो चाहिँ के भनेदेखि आज ग्रेजुएसन हुने स्टुडेन्टहरूलाई त तपाईँले देखिहाल्नुभयो। त्योभन्दा पछि हामीले अर्को एउटा निर्णय लिएका छौँ कि हामीले अब यो एनएसटिसी नेपाल होलिस्टिक थियोलोजीको 77 जिल्लामा कोअर्डिनेटरहरू नियुक्ति गर्ने हामीलाई परमेश्वरबाट भिजन आएको छ, कोअर्डिनेटरहरू। त्यसकारण अहिलेको समयमा विभिन्न जिल्लाबाट हामीले कोअर्डिनेटरहरू नियुक्त गरेका छौँ। हामी काठमाडौँ जिल्लाबाट, मकवानपुर जिल्लाबाट, त्यस्तै तनहुँबाट, झापाबाट, सर्लाहीबाट, सिराबाट, कता कताबाट, अनि त्यस्ता कोअर्डिनेटरहरू हामी अब सँगै सँगै साझेदारी गर्नको लागि कोअर्डिनेटरहरू हामी अहिले अभिषेक गर्न लागिराखेका छौँ, नियुक्ति गरिसकेका छौँ। अनि उहाँहरूको म परिचय दिन चाहन्छु। हुन्छ, तपाईँहरू आउनुहोला। काठमाडौँबाट को हुनुहुन्छ? काठमाडौँबाट हुनुहुने कोअर्डिनेटर जी हुनुहुन्छ रवि भुजेल, अनि उहाँको सहायताको लागि हुनुहुन्छ। हामी ताली बजाएर स्वागत गर्नेछौँ। अनि त्यस्तै गरिकन कोअर्डिनेटर जी हुनुहुन्छ, यतातिर बस्नुहोस्। अनि उहाँ काठमाडौँकोबाट कोअर्डिनेटर, उहाँलाई सहायता गर्ने सहायक कोअर्डिनेटर हुनुहुन्छ पास्टर के प्रशान्त शाह, पास्टर प्रशान्त शाहजीले उहाँहरू दुईजना काठमाडौँ भ्यालीको कोअर्डिनेटरको काम गर्नुहुनेछ एनएचटिसीको लागि। त्यस्तै गरिकन अरू हुनुहुनेछ, अरू मकवानपुरबाट हुनुहुनेछ, मकवानपुरबाट हुनुहुनेछ, मकवानपुरबाट हुनुहुनेछ हाम्रो डिक्कन भन्नु पर्यो, भाइ हाम्रो दिपेन्द्र बराल, दिपेन्द्र बराल हामी स्वागत गर्नेछौँ। अनि उहाँलाई सहायता गर्नुहुने मकवानपुरबाट हुनुहुन्छ सीताराम तेल, सीताराम तेल अलि यतै यतै लाइनमा बस्नुहोस्, सीताराम तेल। त्यस्तै गरिकन उहाँलाई अर्को पनि सहायक कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई सहायता गर्नको लागि हाम्रो हुनुहुन्छ समीर गिरी, समीर गिरी आफ्नै ठाउँबाट उठ्नुहोस्, उहाँ हुनुहुन्छ, उहाँहरू कोअर्डिनेटर हुनुहुन्छ यहाँको मकवानपुरबाट। त्यस्तै अर्को कोअर्डिनेटर हुनुहुन्छ कहाँबाट? अर्को कोअर्डिनेटर हुनुहुन्छ नवलपरासीबाट, नवलपुर भन्नु पर्यो, खालि नवलपरासी भन्न आउँछ, नवलपुरबाट हुनुहुन्छ कोअर्डिनेटर हुनुहुन्छ। हामी ताली बजाएर स्वागत गर्नेछौँ लोक भाइ, लोक विकलाई हामी स्वागत गर्दछौँ। खै त ए आइसक्नु भएको रहेछ अघि नै। ओके, उहाँ हुनुहुन्छ कोअर्डिनेटर नवलपुरको, सहायक कोअर्डिनेटर हुनुहुन्छ सामुएल वंशी ठकुरी, उहाँ पनि अघि आइसक्नु भएको छ, डबल ताली। उहाँहरू कोअर्डिनेटर हुनुहुन्छ, जसरी टिचर पनि हुनुहुन्छ उहाँहरू, बिटिएचको फर्स्ट ब्याच पनि हुनुहुन्छ, कोअर्डिनेटर पनि हुनुहुन्छ। त्यस्तै गरिकन अर्को हुनुहुन्छ झापाबाट हुनुहुन्छ हाम्रो पास्टर बाबु हुनुहुन्छ, पास्टर आरपी, रेभरेन्ड आरपी अधिकारी हुनुहुन्छ। हजुर पनि अगाडि आइदिनु होला। हुन्छ, अगाडि नै हुन्छ, अगाडि आइदिनु होला। उहाँ चाहिँ झापाबाट अब यो एनएसटिसीलाई कसरी अगाडि बढाउनु पर्छ भनेर मलाई मात्रै दिमाग होइन, अब उहाँहरूलाई दिमाग खेलाउनलाई दिएको छु समय, के गर्नुपर्छ गर्नुहोस् है भनेर। त्यस्तै गरिकन सर्लाहीबाट हुनुहुन्छ हाम्रो पास्टरजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्नेछौँ ताली बजाएर, पास्टर सन्त चौधरी उहाँ पनि हुनुहुन्छ। हजुर, सिराबाट हुनुहुन्छ उहाँ, सिराबाट हामी ताली बजाएर स्वागत गर्दछौँ। त्यस्तै गरिकन अर्को हुनुहुन्छ तनहुँबाट हुनुहुन्छ हाम्रो पास्टरजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ पास्टर फेथ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, यति धेरै कोअर्डिनेटरहरू, अब यति धेरै कोअर्डिनेटर, यो चाहिँ अहिले हजुरहरूले देखिरहनु भएको के हो त भन्दाखेरि नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरको टिम हो यो। अब यो टिम कति ठुलो भयो अहिले, होइन? हालेलुया। अलिकति अनि हालेलुया, अलिकति चाहिँ के भनेदेखि अब फोटो पनि खिचिदिनु होला, भोलि पर्सि चिन्जानुहुन्छ। अनि उहाँहरूले अब म चाहिँ बिस्तारै बिस्तारै जिम्मेवारी, यो पढाउने कुराको जिम्मेवारी, म्यानेजमेन्टको कुराहरूको जिम्मेवारी बिस्तारै बिस्तारै उहाँहरूसँग पनि सेयर गर्ने कोसिस भइराखेको छ। त्यसैले गर्दा उहाँहरूले सोच्नुहुनेछ अनि हामी छुट्टै मिटिङहरू गर्नेछौँ, छलफल गर्नेछौँ, कसरी अगाडि बढ्नुपर्छ भनेर हामी छलफल गर्नेछौँ। तर योभन्दा अगाडि तपाईँले यो सोच्नुपर्नेछ कि यदि हामी निष्पक्ष छौँ, पवित्र गरेर हामी कलेज चलाइराखेका छौँ, यो हाम्रो बिजनेस होइन, व्यापार होइन, परमेश्वरको महिमाको लागि यो प्योरली अनि भयो भनेदेखि यहाँहरूले हामीसँग सहकार्य गर्न सक्नुहुनेछ। तपाईँहरूले पहिला हामीलाई बुझ्न कोसिस गर्नुहोला, हामीले यो गरेको के फाइदाको लागि हो कि केही पाउनको लागि हो कि केही स्वार्थको लागि हो कि, त्यसमा अनुसन्धान गर्नुहोला। यदि होइन रहेछ, हामी निस्वार्थी रहेछौँ, हामीले गरेको काम परमेश्वरको महिमाको लागि मात्रै रहेछ भने पार्टनरसिप गर्नुहोला, होइन भने नगर्नुहोला। हामी त्यो व्यापार गरेर आएका होइनौँ भनिराखेको अवस्था छ। हुन्छ, अब यसपछि हामी परिचय गर्ने क्रममा हामी आफ्नो ठाउँबाट उभिनको लागि योभन्दा अगाडि कतिजना डिटिएच गरेकाहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँबाट उभिएर आफ्नो परिचय पनि दिन सक्नुहुनेछ। योभन्दा अगाडि डिटिएच गरेकोहरू को हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँबाट उठिदिनुहोस्। मणि राई अनि सुजिता, अनि नाम भन्नु पर्दैन, डिटिएच गरेको छ भने आफ्नो ठाउँबाट उठिदिनु। डिटिएचका अगाडि नै यस्तो भइसकेको छ भने आफ्नो ठाउँबाट उठिदिनु हुन्छ। उहाँहरूलाई पनि हामी स्वागत गर्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद। हामी सबैजना आफ्नो ठाउँमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। यहाँको समयको लागि, प्रार्थना गरिदिनु भएको लागि, हामीलाई माया गरिदिनु भएको लागि, हामीले गरेको निस्वार्थ कामलाई मूल्याङ्कन गरेर हामीसँग जोडिन इच्छा गर्नुभएको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई यति भन्दै म चाहिँ यो परिचयको कार्यक्रम र नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरको बारेमा र टिमको बारेमा परिचय गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, जय मसीह।
धन्यवाद परमेश्वरलाई र यस नेपाल होलिस्टिक थियोलोजिकल सेन्टरका संस्थापक प्रिन्सिपलज्यूलाई र म आन्टीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले हिजो बेलुका मलाई तपाईँले प्रभुको वचन, उत्साहको वचन बाँडिदिनको लागि भनेर भन्नुभयो। अनि प्रभुलाई धन्यवाद। म आज यहाँहरू दीक्षान्त हुँदै गर्नुभएका विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई देखेर एकदमै उत्साहित भएँ। म आफै पनि पढ्दैछु, पढेको सकिएको छैन। मैले विश्वास गरेको एक महिनादेखि मैले तालिम लिएको, म लिएको लिएकै छु। एक महिना, 3 महिना, 10 महिना, 3 वर्षे, अहिले फेरि 3 वर्षे। हाम्रो कालेबजी पनि पछाडि हुनुहुन्छ, हामी सँगै पढ्दैछौँ। अनि पढेर कहिले पनि सकिँदैन। परमेश्वरको वचन पढेर हामी कहिले पनि सकाउँदैनौँ। मैले यति पढेँ, भन्दा पनि हामी पढिराख्नुपर्छ निरन्तर। यो चाहिँ हाम्रो अभ्यास र दैनिकी जीवनशैली हुनपर्छ है। परमेश्वरको वचन यति महान छ, हामीले जानेर कहिले सकाउँदैनौँ अनि नजानी पनि हुँदै हुँदैन है। किन नजान्ने? मलाई घटलाग्दो दुईटा कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। एकजना पास्टरजीले एउटा थियोलोजिकल
परमेश्वर महान र शक्तिशाली हुनुहुन्छ। आजको दिन परमेश्वरले जतिजना ग्रेजुएसन हुनुभएको छ र यहाँ मात्रै नभएर परमेश्वरको राज्यमा पनि उहाँ प्रभु खुसी हुनुहुनेछ। हालेलुया। र अब हामी आशिषको प्रार्थना गर्नेछौँ। सबैले शिर झुकाउनेछौँ, प्रार्थना गर्नेछौँ। पवित्र अति उच्चमा विराजमान भएर बस्नुहुने हाम्रो सृष्टिकर्ता परमेश्वर पिता बाबु, तपाईँ प्रेमी, दयालु, सामर्थ्य, अनुग्रहकारी हुनुहुन्छ। हिजो आज सदैव तपाईँ क्लासको हुनुहुन्छ। तपाईँमा कुनै कुरो असम्भव छैन, सबै कुरो सम्भव छ पिता। साँच्चै परमेश्वर पिता बाबु, जुन प्रकारले धेरै दिनदेखि तपाईँका छोराछोरीहरूले जुन अध्ययनरत हुनुहुन्थ्यो तपाईँको पवित्र वचनलाई लिएर, अनि उहाँहरूले अध्ययन गरिकन पिता जुन प्रकारले आजको दिन चाहिँ उहाँहरू ग्रेजुएसनमा आउनुभएको छ र हामी मण्डली अनि विभिन्न ठाउँबाट उपस्थित भएका छौँ पिता, हामी यही बिन्ती प्रार्थना गर्छौँ। हामीले सबैलाई आशिष तुल्याउनु भएको छ र आशिषले भर्नुहोस्। त्यसै गरेर जति आज ग्रेजुएसन हुनुभएको छ उहाँहरूको साथमा रहनुहोस्, रखवाल गर्नुहोस्, स्वर्गको दूतको पहरा दिनुहोस्। हामी बिन्ती प्रार्थना गर्छौँ, उहाँहरू गइकन सुसमाचार प्रचार गर्ने, नयाँ आत्मा जित्ने, मण्डली स्थापना गर्ने अनि मण्डलीको अगुवाहरूसँग मिलेर सेवकाई गर्ने प्रभु तपाईँले तुल्याउनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। हो, कसले गर्ने? मैले गर्ने। कहिले गर्ने? अहिले नै गर्ने। बोझ र दर्शन उहाँहरूलाई दिनुहोस्, हामी बिन्ती प्रार्थना गर्छौँ। पिता परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जसरी बितेको दिन भएर आएका थिए त्योभन्दा बढ्ता गरेर आज यहाँ उपस्थित हुने सबै र आज ग्रेजुएसन हुने तपाईँका छोराछोरी सबैप्रति तपाईँकै अनुग्रह, दया, भलाइ, कृपा र आशिष अहिलेदेखि लिएर तपाईँको आगमन नहुन्जेल र जगतको अन्त नहुन्जेलसम्म आशिष सधैँ भइरहन सकौँ। सबैले भनौँ आमेन। सबैलाई जय मसीह।
कैलाश माया राई आउनुहोस्। उहाँ हाम्रो कमिटीमा हामी 11 जना छौँ। 11 जना हामी कमिटीमा छौँ। 8 जना अभिषेक पास्टर हुनुहुन्छ। हाम्रोमा हामी सिल्भर जुब्ली मनाउँदैछु। हजुरहरू सबैलाई स्वागत छ। सबको लागि खाजा चाहिँ छैन। ल अब लगाइदिनु। कोही पास्टर अभिषेक तपाईँले पनि लगाइदिनुहोस् ल। आमा दिदी यो स्वागत चाहिँ मकवानपुरमा 485 चर्च छ अनि 38,000।
भाउजूको नम्बर पठाइदिनु भने उचित ताली मरे उहाँ पनि। आज स्यारनले खिचेको। हेलो ल, हामी त खाना बाँड्नुमा पर्यौँ। खानुहोस् अचार।
म चाहिँ के भन्छ यसको नाम? राजमा। राजमा होला। म त पापड पनि हो, कहिले काहीँ झाप।
उहाँले धेरै शिक्षित पार्नुहुन्छ। अनि पास्टर अभिषेकज्यूले पनि भन्नुभयो हामी के गर्नुपर्छ, यसो गर्नुहोस् सबैजना। ल हामीले यस्तो सम्मान गरेको, ल मकवानपुर इसाई समाजले सम्मान गरेको जो पास्टर।
होइन, बच्चाले समाएर हो बाल्न।
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र अति उच्चमा विराजमान भएर बस्नुहुने हाम्रो सृष्टिकर्ता परमेश्वर पिता बाबु, तपाईँ प्रेमी, दयालु, सामर्थ्य, अनुग्रहकारी हुनुहुन्छ। विशेष गरेर तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँको दास छोरा प्रान्तलाई तपाईँले आजसम्म सम्हाल्नुभयो, रखवाल गर्नुभयो, स्वर्गको पहरा दिनुभयो अनि जोखिम खतरादेखि बचाउनुभयो। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 40 वर्षको उमेरसम्म तपाईँले सम्हाल्नु भएको छ। अब 41 वर्षमा आजदेखि सुरु गर्नुभएको छ। अब हामी यही बिन्ती प्रार्थना गर्छौँ, उहाँहरूलाई दीर्घायु दिनुभएको होस्, आशिषले भर्नुभएको होस्। बाहिर जाँदा, भित्र जाँदा, जहाँ गए तापनि प्रभु तपाईँले स्वर्गको पहरा दिइकन पिता पुत्र पवित्र आत्माको साथमा भइकन अगुवाई गर्नुहोस्। हामी यही बिन्ती प्रार्थना गर्छौँ। यस मण्डलीमा, मण्डली उपस्थित भएका तमाम तपाईँका छोराछोरीको बिचमा प्रभु आफ्नो दास छोरालाई हामी बिन्ती चढाएका छौँ। प्रभु सधैँ सधैँ आशिषले भर्नुहोस् र महान काम, सामर्थ्यको काम, शक्तिशाली काम आफ्नो दासद्वारा भएको होस् भन्दै सारा बिन्ती प्रार्थना हामीलाई माया गर्ने प्यारो यीशु ख्रीष्टकै नाममा माग्दछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।
Happy birthday to you.